नेपाल न्युरोपोलिस प्रार्थना भवनबाट हुनुहुन्छ है। अनि उहाँको समस्या त तपाईँले बुझिहाल्नुभयो। तर अब हामीसँग एक महिना उहाँले एकदमै प्रत्येक सेवामा लगभग उहाँ आउनुहुन्थ्यो है, बुधबार सेवा गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा अब फेरि फर्किनु पर्ने भएको कारणले गर्दा मण्डलीले उहाँलाई नचाहेर पनि मनमा पीडा बोकेर पनि उहाँलाई विदाई गर्नुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दा हामी चाहिँ के भन्न चाहन्छौँ भने यत्रो एक महिनासम्म गरेको सेवामा बोलीचाली हिँडाइ कतिपल्ट ती कुराहरूमा भाइको हामी मन दुखाएको छ भने भाइ माफ गर्नुहोस् है, ल माफ गर्नु होला है। र अनि हाम्रो लागि तपाईँले निश्चय प्रार्थना गर्नुहुन्छ आउने दिनहरूमा है। हामी पनि तपाईँको लागि प्रार्थना गर्दछौँ। तपाईँको शुभचिन्तक भएर हामी संसारमा नभेटे पनि फेरि स्वर्गमा भेट्छौँ, यो प्रभुको हाम्रो एउटा आशा छ। त्यसै कारणले गर्दा हामी भाइप्रति है, भाइको परिवारप्रति सधैँ तपाईँहरूले पनि प्रार्थनामा याद गरिदिनुहोस्। अनि भाइले नेपालमा गएर राम्रोसँग सेवा गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ है। भाइ के भन्नुपर्ने तपाईँको भाइ भन्नुहोस्, के भन्नु छ भने भन्नुहोस् है, के छ भन्नुपर्ने भन्नुहोस्। अब तपाईँले पनि भन्नुहोस् न, के तपाईँले अब के गल्ती गरेको छ भने होइन, कसैको मन दुखेको छ भने माफ गर्नु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुहोस्।
म यहाँ भोलि छ बिहानको होला। अब मैले कहिले सेवाहरू छुटेको होला, त्यसमा माफ गरिदिनु होला। र म नेपाली नेपालको सेवा गरिरहन्छु। र हाम्रोमा दान केसी हुनुहुन्छ। मैले यहाँ उभिरमा आएर पनि सेवा गर्न पाएँ, मलाई एकदमै खुसी लाग्यो। तर यहाँ छुट्दा अलिकति नराम्रो लाग्यो। यसले गर्दा म दिदीबहिनी दाजुभाइहरूसँग अलग हुँदा अलिकति नराम्रो लाग्यो। यो प्रभुले मलाई साथ यहाँसम्म ल्याएर पनि साथ दिनुभयो। तर म प्रभु निकै हातमै हुनुहुन्छ। प्रभु अब उहाँ गएर सेवा गर भन्नुभयो होला। यहाँ गर्दा अब छुट्दाखेरि अलिक नदुःख लाग्दो रहेछ, एकदमै नमिठो लाग्दो रहेछ। तर सम्पूर्ण दाजुभाइहरू आज यसरी सेवा बस्न पायो, भोलिको दिन के कस्तो हुने, कहाँ पुग्ने हो। अब प्रभुको हातमा जिम्मेवार दिँदै म यहाँदेखि छुट्न चाहन्छु। अब भोलिको दिन यस्तै फोन कन्ट्याक्ट भइरहन्छ, अब सेवा भइरहन्छ, यसमा मलाई क्षमा पारी गर्नु होला। प्रभुले त्यसै गर्दै प्रभुले।
ल हुन्छ, भाइलाई सबैजनाले भाइको बोलीद्वारा भाइको व्यवहारद्वारा कसैको मन दुखेको छ भने पनि भाइलाई क्षमा गरिदिनुहोस् र उहाँको लागि र उहाँको परिवारको लागि, उहाँको परिवार पनि बाँच्नु भएको छैन, उहाँको लागि प्रार्थनामा याद गरिदिनुहोस्। भोलिको यात्राको लागि प्रार्थनामा याद गरिदिनुहोस्। र उहाँको जुन अब रिपोर्ट के अरे खराब आएको छ, के कारणले त्यो थाहा छैन, त्यो रिपोर्ट थाहा पाएर नेपालमा सकेसम्म अब ट्रिटमेन्ट गर्नुपर्छ भने पनि प्रभुले अनुग्रह गरेको हुनु भनेर तपाईँहरूले सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस्। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।